हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा स्वागत छ। आज तपाईहरुलाई म आफ्नो राष्ट्रिय परिचय कार्डको नम्बर कसरी पत्ता लगाउने, राष्ट्रिय परिचय कार्ड कसरी हेर्ने र तपाईहरुसँग यदि नागरिकता छ र आवेदन फारम छैन भने पनि तपाईहरुले सजिलै नागरिकताको मार्फतबाट राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउन सक्नुहुन्छ र आफ्नो कार्ड हेर्न सक्नुहुन्छ र आफ्नो कार्ड हेरेर प्रिन्ट गरेर राष्ट्रिय परिचय पत्र नम्बर राख्नुपर्ने ठाउँमा अथवा देखाउनु पर्ने ठाउँमा चाहिँ तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईले कुनै पनि ब्राउजरमा गएर चाहिँ find your national ID card भनेर टाइप गरेपछि तपाईहरु Department of National ID and Civil रजिस्ट्रेसनको वेबसाइटमा पुग्नुहुनेछ। तपाईहरुले डाइरेक्ट citizenportal.donidcr.gov.np हान्नुभए पनि हुन्छ र त्यसपछि तपाईहरु त्यो वेबसाइटमा पुग्नुहुनेछ। त्यो वेबसाइटमा पुगेपछि तपाईहरुले त्यो फर्स्ट लिङ्क जुन आउँछ त्यसमै क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा क्लिक गरिसकेपछि तपाईहरु यो वेबसाइटमा पुग्नुहुनेछ। यसरी यो वेबसाइटमा पुगेपछि यहाँ तपाईहरुले फाइन्ड your NID card भन्ने यो Department of National ID and Civil रजिस्ट्रेसनको पेजमा पुग्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँ आफ्नो नाम यदि नेपालीमा टाइप गर्न सक्नुहुन्छ भने नेपालीमा टाइप गर्नुहोस्, नभए इङ्ग्लिसमा टाइप गर्दा पनि भयो। तपाईले यहाँ इङ्ग्लिसमा टाइप गरिसकेपछि आफ्नो नाम टाइप गर्नुहोस्। डेट अफ बर्थ नागरिकतामा जे छ सोही चाहिँ डेट अफ बर्थ टाइप गर्नुहोस्। अनि त्यसपछि सिटिजनसिप इस्यु डेट भनेको चाहिँ तपाईहरुको आफ्नो नागरिकताको जारी मिति तपाईहरुले टाइप गर्न सक्नुहुन्छ। टाइप गरिसके पछाडि क्याप्चा हान्नुहोस्, क्याप्चा जे लेखिएको छ त्यही हान्नुहोस् र यति हानिसकेपछि जस्तै मैले हानिसकेको छु यहाँ आफ्नो नाम हाने, त्यसपछि डेट अफ बर्थ हाने, सिटिजनसिप इस्यु डेट हाने। यदि हानिसकेपछि क्याप्चा हानिसकेपछि तपाईले सर्चमा क्लिक गर्नुभयो भने तपाईले यसरी तपाईको आफ्नो राष्ट्रिय परिचय पत्र को नम्बर सहितको तपाईको कार्डको विवरणहरू यहाँ आउनेछ। तपाईले यो नम्बर चाहिने ठाउँमा नम्बर प्रयोग गर्न सक्नुहुनेछ र यही नम्बरबाट तपाईहरुले चाहिँ नम्बर प्रयोग गर्नुपर्ने ठाउँमा चाहिँ तपाईहरु यो नम्बर प्रयोग गर्न सक्नुहुनेछ। धन्यवाद।